केही दशक यता उच्च शिक्षाका लागि व्यवस्थापन संकायमा विद्यार्थीहरूको आकर्षण बढ्दो छ। यसलाई मध्यनजर गर्दै दक्ष, सक्षम एवं प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने उद्देश्यले 2063 सालमा एम्स कलेजको स्थापना भएको हो। सुरुवातदेखि नै यस कलेज उत्कृष्ट नतिजाका साथ अगाडि बढिरहेको छ। हाल आएर यो व्यवस्थापन संकायमा मात्र अध्ययन हुने बुटोलको एउटा अब्बल शैक्षिक संस्थाको रूपमा स्थापित भएको छ। एम्सका विद्यार्थीहरू कलेजको पाठ्यक्रममा मात्र केन्द्रित छैनन्, समाजको वस्तुस्थिति बुझ्न खोज्छन्। पिछडिएको गाउँठाउँमा पुग्ने र सक्दो सहयोग गर्ने कार्य विगत केही वर्षदेखि गर्दै आएका छन्। यसपटक पाल्पाको एउटा गाउँमा पुगेर एम्स कलेजका बीबीएस चौथो वर्षका विद्यार्थीहरूले त्यहाँका ससाना बालबालिकाहरूलाई शैक्षिक सामग्री र पोसाक प्रदान गरेका छन्। एम्स कलेजका बीबीएस चौथो वर्षका विद्यार्थी प्राध्यापक सहित 2076 साल मङ्सिर 20 गते एका बिहानै हामी बुटोलबाट पाल्पाको एउटा ग्रामीण क्षेत्रतर्फ लाग्यौं। हाम्रो टोली सिद्धार्थ राजमार्ग हुँदै अगाडि बढ्यो। चम्सा पुलबाट अलिकति अगाडि पुगेपछि राजमार्ग छाडेर हामी पैदल यात्रा सुरु गर्यौं। साँगुरो झोलुङ्गे पुल तरेपछि सुरु भयो ठाडै उकालो। पैदल यात्राको अनुभव नभएका धेरै विद्यार्थीहरूलाई उकालो चढ्न निकै कठिन भइरहेको थियो।
गाह्रो भइरहेछ, रमाइलो पनि लाग्छ।
पहिले चढ्नुभएको थियो कि नै उकालो यत्तिको चढ्नुभएको थियो कि नै?
नाइ, चढेन।
ठाउँ ठाउँमा विश्राम गर्दै र बिस्तारै हिँड्दै जसोतसो सबैजना अगाडि बढिरह्यौं। पैदल यात्राका क्रममा बेला बेलामा गीत पनि गुन्जिरहन्थ्यो। एम्स कलेजका सञ्चालक समिति सदस्य महेन्द्र पाण्डेले गीत गाएर पैदल यात्रालाई रमाइलो बनाउनुहुन्थ्यो।
2076 सालैमा जाँदैछौँ सत्यवती तालैमा। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ए खर्काने म भने पर्खाने माया पर्खाने। मायाको नावैमा आयौँ हामी लगारको गाउँैमा गाईले खर खाने।
केही बेरको पैदल यात्रापछि ग्रामीण बस्ती देखा पर्यो। हाम्रो गन्तव्यमा पुग्न भने अझै केही समय हिँड्नुपर्नेछ। झन्डै 2 घण्टाको पैदल यात्रापछि हामी तिनाउ गाउँपालिका 4 को लगाड आइपुग्यौं। एकछिन यहीँ विश्राम लिएर पैदल यात्राको थकान मेट्यौं।
कति
गाह्रो भयो थियो, अहिले आएर चाहिँ एकदम आनन्द
भयो, गाह्रो पनि भयो।
गाह्रो पनि भयो।
यहाँको सत्यवती प्राथमिक विद्यालयका बालबालिकालाई शैक्षिक सामग्री प्रदान गर्नका लागि हामी लगाड आइपुगेका हौँ। विद्यालयको कार्यक्रम अघि हामी सत्यवती मन्दिर पुगेर आउने निर्णय गर्यौं। प्रसिद्ध धार्मिक स्थल सत्यवती यहाँबाट केही पर पर्छ।
यही हो र? ए, सानो हो नि।
सत्यवती पुगेर त्यहाँ दर्शन गर्यौं, टीका लगायौं।
अब हामी स्कुलमा जाँदैछौँ।
त्यहाँबाट फर्केर विद्यालयमा आइपुग्यौं। विद्यालयका विद्यार्थी, शिक्षक र अभिभावकहरूले हाम्रो स्वागत गरे। कक्षा 5 सम्म यो विद्यालयमा पढाइ हुने गर्दछ। हामी पुग्दा बालबालिकाहरू आफ्नै तालमा रमाइरहेका थिए। यी सामग्रीहरू एम्सका विद्यार्थीहरूले यहाँ पढ्ने बालबालिकालाई दिन ल्याएका हुन्। 2076 साल असोज महिनामा एम्स कलेजका बीबीएस चौथो वर्षमा पढ्ने विद्यार्थीहरू मुस्ताङ भ्रमणमा गएका थिए। भ्रमणका क्रममा खानासँग केही छाक मासु खाएनन्। होटलमा सस्तो कोठामा बसे। यसरी अनावश्यक खर्च कटौती गर्दा केही रकम बच्यो। बचेको रकम विद्यार्थीहरूले आपसमा नबाँडी सामाजिक काममा खर्च गर्ने निर्णय गरे। 50 सेट झोला, कापी, कलम लगायतका शैक्षिक सामग्रीहरू जोडजाम भयो। साथै कलेजका अभिभावक प्रभाकर भण्डारीले स्वेटर सहयोग गर्नुभयो। एकछिनपछि औपचारिक कार्यक्रम सुरु भयो।
आज शैक्षिक सामग्री वितरण कार्यक्रमको आयोजना गरिएको छ। आजको यस विशेष कार्यक्रममा उपस्थित सम्पूर्णलाई हृदयदेखि नै स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म कार्यक्रम प्रस्तोता मुना घिमिरे।
स्थानीय जनप्रतिनिधि, शिक्षक र अभिभावकले एम्सका विद्यार्थीले गरेको कार्यको प्रशंसा गरे।
हामीलाई ल्याउनु सहयोग गर्नुहोस् भनेका त होइनौँ, तर तपाईँहरूले छान्न सक्नुहुन्छ भने ठिक छ, उहाँहरू तपाईँहरूले हामी यो विद्यार्थी हाम्रो सत्यवती प्राविलाई तपाईँहरूले एकचोटि मौका दिनुहोस् भनेर हामीले कुरो राखेका थियौँ। सो अर्थमा यहाँहरूले हामीलाई यो सत्यवती प्राविलाई उहाँहरूले छान्नुभयो। जुन कार्यक्रम ल्याउनु भएको छ विद्यार्थी भाइ बहिनीहरूलाई, एम्स कलेजलाई धेरै धेरै धन्यवाद।
आगामी दिनहरूमा पनि यो कार्यक्रमलाई अझै अगाडि बढाउन चाहने सम्झिनु हुनेछ र हाम्रो यो विद्यालयको नाम इज्जत उहाँहरूले राख्नुभएको छ।
म कक्षा 5 मा पढ्छु। हामीलाई एम्स कलेजका दाजु दिदीहरूले सहयोग गरेकोमा मेरो तर्फबाट र स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एम्सका प्राध्यापक र विद्यार्थीहरूले भने सत्यवती प्राविलाई आगामी दिनमा पनि थप सहयोग गर्ने प्रतिबद्धता जनाए।
हाम्रो गाउँको एउटा स्कुलसित हाम्रो एउटा कलेजको भगिनी सम्बन्ध आजका दिनबाट स्थापित भएको छ। अब हाम्रो कलेजले यो स्कुलको उन्नति, यो स्कुलको प्रगति, यो स्कुलको समृद्धि, गुणस्तरीय शिक्षा, जीवन उपयोगी शिक्षा बनाउनको लागि हाम्रो कलेजले आउँदा दिनहरूमा यहाँहरूसँग सहकार्य गर्नेछ।
पढाइसँग सँगसँगै अभिभावकहरूलाई पनि अझै मतलब सक्रिय बनाउने किसिमका कार्यक्रमहरू पनि हामी सहयोग गर्न चाहन्छौँ र एम्स कलेजले यस्ता विभिन्न कार्यक्रम गरेको छ। म भनौँ, केही समय अगाडि हामीले पाल्पाको तपाईँलाई थाहा छ खुर्साने बारी भन्ने ठाउँमा पनि हामीले सहयोग गरिसकेका छौँ। त्यसै गरी यहाँबाट सिधै देखिने हो त्यो पारीको डाँडा, सिट डाँडामाको स्कुलमा पनि हामीले सहयोग गरिसकेका छौँ। पाल्पामा हाम्रो यो तेस्रो कार्यक्रम हो, अन्य ठाउँमा गरे जस्तै पाल्पामा तेस्रो ठाउँमा हामी यहाँ गरेका छौँ। सो तपाईँहरू यहाँबाट +2 गर्नुभएको छ, कसैले 12 पढ्नु भएको छ, 13 पढ्नु भएको छ, तपाईँलाई आर्थिक समस्या छ, एकदम गाह्रो भएको छ, तर पढ्ने विद्यार्थी एकदम इच्छुक छ, म पढ्न चाहन्छु भने त्यस्तो हामीलाई पत्र पठाउनु होला। हामीले सक्दो सहयोग गर्नेछौँ। हामीले पढ्ने 1-1.5 लाख रुपियाँ कति सहयोग छ त्यो हामी उहाँलाई निःशुल्क पढाउँछौँ।
विद्यार्थीहरूले जम्मा गरेको थोपा थोपा रुपियाँबाट बहुतै मेहनत गरेर यिनीहरूले जुन सङ्कलन गरेको रुपियाँ छ त्यहाँबाट आज यो विशेष गरी सामग्रीहरू जुन वितरण गर्न खोजिरहेका छन्, यहाँबाट पनि यिनीहरूले धेरै कुराहरू सिकेर जानेछन्। र
हामी हाम्रो टुरमा गएको पैसालाई बचाउँदै आज हामी यहाँ समक्ष हजुरहरूको अगाडि सासाना भाइ बहिनीको उज्जवल भविष्यको लागि टेवा पुगोस् भन्ने हिसाबले हामीले हाम्रा एक एक रुपियाँ बचाएर यहाँसम्म आइपुगेका छौँ।
सत्यवती प्राविका बालबालिकालाई पालैपालो शैक्षिक सामग्री र पोसाक प्रदान गरियो।
नयाँ झोला, कापी कलम, स्वेटर र टोपी पाएर बालबालिकाहरू दङ्ग थिए।
अनि के के पायो त अरू?
यसको लागि अहिले भर्खर हाम्रो किरण भाइले हाम्रो अध्यक्ष वडा अध्यक्षज्यूलाई लगेर भन्दै हुनुहुन्थ्यो, म यहाँ आएर शिक्षक 2-3 दिन बसेर शिक्षक सदस्य तथा प्राध्यापक मित्र।
अभिभावकहरू पनि खुसी भए।
बाबु एकदमै खुसी भएको छ।
के भन्छन्?
अब स्कुल जाने भन्छ।
हिजो अस्ति के स्कुल जान मान्थेनन् के चाहिँ?
मान्थेन भन्दा नि आउन त आउँथ्यो, अहिले चाहिँ एकदम खुसी भएको क्या।
बालबालिकाहरूलाई पढाइप्रति इच्छा जगाउन आफूहरूले सहयोग गरेको एम्स कलेजका विद्यार्थीहरूले बताए।
हामीले भ्रमण सकिसकेपछि रहेको पैसा चाहिँ कहाँ लगेर हामीले त्यसलाई उपयोग गर्ने भन्दाखेरि यो स्कुलको नाम आएको थियो, जो चाहिँ एकदम विकटमा सत्यवती मन्दिरको नजिकै रहेछ र एकदम विकटमा र यहाँको मगर बस्तीको बस्ती रहेछ। यहाँ मगर बच्चाहरूको शैक्षिक उन्नति होस् भन्ने उद्देश्यले हामीले दिएको सहयोगले धेरै वर्ष त उनीहरूलाई सहयोग हुँदैन, केही महिना भए पनि उनीहरूमा शिक्षाको माहौल आओस्, उनीहरूलाई पढाइप्रति इच्छा जागोस् भन्ने उद्देश्यले चाहिँ हामीले सानो सहयोग दिएर यहाँ आएका हौँ।
मलाई एकदमै एकदमै आनन्द महसुस भइरहेछ, एकदम रमाइलो लागिरहेछ बच्चा बच्चीको फेसमा मुस्कान देख्दाखेरि। अनि आफूले सकेको सहयोग गर्न पाउँदा हामी सबैलाई एकदमै खुसी लागिरहेछ।
जस्तो दुरुपयोग।
सदुपयोगहरू ब्यागहरूको कपीहरू दिएको छौँ हामीले, पेन्सिल, इरेजर, सार्पनर अनि टोपीहरू लगाउनु जाडोमा बिरामी नहुन्।
एम्सका विद्यार्थीहरूले विगतमा पनि यसरी नै पिछडिएको ठाउँका स्कुले बालबालिकाहरूलाई सहयोग गर्दै आएका छन्। यसअघि तिनौ गाउँपालिकाकै श्री डाँडाको सिर्जना आधारभूत विद्यालयका बालबालिकालाई पनि भ्रमण खर्चबाट बचेको रकमबाट शैक्षिक सामग्री सहयोग गरेका थिए। यसरी गाउँठाउँ पुग्दा अनि निम्न वर्गलाई सहयोग गर्दा कलेजका विद्यार्थीले अध्ययनसँगै त्यहाँको सामाजिक वस्तुस्थिति र समस्या पनि जान्ने अवसर पाउँछन्।
मान्छेले किताब पढेर मात्र हुन्न, समाज पढ्नुपर्छ, प्रकृतिमा आफै गएर पढ्नुपर्छ। प्रकृतिसित पनि सिक्ने कुरा थुप्रै छन्, समाजसँग पनि सिक्ने कुरा थुप्रै छन्। किताबमा मात्रै ज्ञान सीमित हुन्न, किताब मात्रै ज्ञानको स्रोत होइन भन्ने कुरा विद्यार्थीहरूले आज प्रयोगात्मक रूपमा यहाँ आएर यो अत्यन्त पवित्र ठाउँमा पाल्पाको अति प्रसिद्ध यो सत्यवतीको यो समीपमा आएर आफूले घाँस काटेर आफ्नो खाजा खर्च काटेर बचाएको पैसाले यहाँका दूरदराजका गाउँका विद्यार्थीहरूलाई सानो भए पनि शैक्षिक सामग्री वितरण गर्न पाउँदा, विद्यालयलाई केही सामग्री वितरण गर्न पाउँदा उनीहरू धेरै खुसी छन् र समाजप्रतिको कर्तव्य निर्वाहको महसुस गरेका छन्।
सर्वप्रथम त हामीले उनीहरूलाई यो बाह्य वातावरणसँग अवगत गराउँछौँ। बाह्य वातावरण हेरिसकेपछि, परिस्थिति र गतिविधि हेरिसकेपछि उनीहरू त्यस किसिमको भावना अहिले जुन देखिरहनु भएको छ, यस किसिमको भावना उहाँहरूमा उजागर हुन्छ। र हाम्रो मुख्य उद्देश्य भनेको यस्ता किसिमका गतिविधि गर्ने, यस्ता किसिमका कार्य गर्ने एउटा मनोभाव छ नि, अन्तर्मनबाट आओस् भन्ने हाम्रो चाहना हो। र उनीहरूभित्रैबाट लाई ल्याउनको निम्ति हामीले हरेक तर्फबाट उहाँहरूलाई सचेत गराउने, उहाँहरूलाई यो बाह्य वातावरणसँग अवगत गराउने गर्छौँ। र जसले गर्दाखेरि अहिले यहाँ देखिरहनु भएको छ विद्यार्थीहरू आफै स्वस्फूर्त रूपमा यस किसिमको वातावरण अगाडि बढिरहेको देख्छ।
शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम सकिएपछि सबैजना जम्मा भएर खाना खायौँ। खानापछि एकछिन नाचगानसहित रमाइलो गर्यौँ। केही बेरको नाचगानपछि अपराह्न हामी लगाडबाट बिदा भयौँ
बाई बाई।
र बुटोल प्रस्थान गर्न ओह्रालो झर्यौँ।